हेलो, अन्नेगासेयो, नमस्ते सबैजना साथीहरू। आज चाहिँ हाम्रो 7 लेसनको कुराहरूलाई चाहिँ हामीले 7 लेसनमा हामीले छङ्गोको बारेमा चाहिँ तपाईलाई विस्तृत रूपमा लिइसकेको छु। र यो हामीले छङ्गो पढ्दै गर्दा चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मिनिङ चाहिँ मेन कुरा बुझ्नुपर्ने हुन्छ। र मिनिङ बुझिसकेपछि चाहिँ हामीले छङ्गो पढ्न एकदमै सजिलो हुने भएको कारणले गर्दा हामीले चाहिँ पहिले मिनिङ हेर्नेछौँ अनि चाहिँ हामीले छङ्गो सुरु गर्नेछौँ। अनि के छ मिनिङहरू हेरौँ। तपाईहरुको चाहिँ नेपालीमा पनि छ है, यसमा चाहिँ तपाईले मजाले नेपालीमा पढ्न सक्नुहुन्छ। र मिनिङ चाहिँ हामीले पहिलो कुरा हेर्नेछौँ के छ भन्दाखेरि मिनिङ चाहिँ पहिलेको मिनिङ पनि छ र अहिलेको मिनिङ पनि छ। र यसमा चाहिँ पहिले हाम्रो यो नाल्सी मौसमको बारेमा चाहिँ हामीले 15 लेसन पढ्थ्यौँ भने पुरानो बुकको, अहिले चाहिँ हाम्रो 7 लेसनमा राखिदिएको छ। र यसमा चाहिँ विशेष थप कुराहरू पनि दिएको छ र यसमा चाहिँ हामीले मजाले बुझ्नेछौँ आज। र भिडियो अन्तिमसँग हेरेर साथ दिनुहोला र हजुरले पनि केही ज्ञान प्राप्त गर्नुहुनेछ भन्ने मैले पक्कै आशा राखेको छु। र त ल सुरु गरौँ। के छ भन्दाखेरि हाम्रो आज मिनिङमा हेर्नेछौँ। पहिले मिनिङ चाहिँ म तपाईँलाई सर भनिदिनेछु, तपाईँले चाहिँ टिपोट गरेर हुन्छ या स्क्रिनसट गरेर हुन्छ, त्यो चाहिँ तपाईँको जिम्मा। अहिले चाहिँ हेरौँ के छ हाम्रो भन्दाखेरि सुरुमा हानगुगुन भन्ने छ है। हानगुगुन भनेको कोरिया चाहिँ भनेर भन्छ। हानगुगुन भनेको कोरिया चाहिँ भन्ने छ। सर हामीले हेर्छौँ मान्था भनेको धेरै, मान्था भनेको के रहेछ धेरै। अनि छ हाम्रो युगारुल भनेको बिदालाई है, युगारुल भनेको बिदालाई भनेर भन्छ। अनि अर्को छ हाम्रो होम भनेर भन्छ बसन्त ऋतु। बसन्त ऋतुमा जो हुन्छ नि हाम्रो तातो न्यानो हुन्छ नि, अनि त्यो ऋतु भन्छ बसन्त ऋतु। अनि हाम्रो छ मानी भनेको धेरै है, मानी भनेको धेरै भनेर भन्छ। तनादा भनेको छुट्नु, प्रस्थान गर्नु, छुट्नु है, तनादा भन्छ। अनि छ हाम्रो यरुम भनेको ग्रीष्म ऋतु है। यरुम भनेको ग्रीष्म गर्मीयाम, पानी धेरै पर्छ अनि गर्मी एकदम धेरै हुन्छ है, यसमा थत्ता हुन्छ। यसमा हाम्रो बसन्तमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो तातो तातो हुन्छ है, न्यानो हुन्छ, एकदम तातो तातो न्यानो हुन्छ। अनि चाहिँ हाम्रो के त फिदा भनेको फुल्नु, फिदा भनेको फुलहरू फुल्नु भनेर भन्छ। तनामिदा भनेको जान्छ अथवा छुट्छ भनेर भन्छ यसमा। अनि छ खाउल भनेको हिउँद ऋतु, शीतल हुन्छ है। यसमा चाहिँ हाम्रो सनसनहादा अथवा सिउनहादा भनेर भन्छ, शीतल हुन्छ हाम्रो खाउल भनेको शरद ऋतुमा। अनि छ हाम्रो साराम दुरुन भनेको मानिसहरू चाहिँ, दुल भनेको चाहिँ, ए सरी दुल भनेको हरू भनेर भन्छ, उन भनेको चाहिँ है। अनि छ फाम भनेको रात, हाम्रो अर्को फाम भनेको कटुस भनेर पनि भन्छ, कटुस है, कटुस भनेर भन्छ, कटुस, कटुस भनेर भन्छ, यसमा कटुस लेख्नु होला। अनि छ हाम्रो खेउल भन्छ हिउँद ऋतु, खेउल भनेको रहेछ हिउँद ऋतु है, हाम्रो खेउल भनेको रहेछ हिउँद ऋतु। अनि छ हाम्रो फोममात भन्छ नि, फोममात भनेको बसन्तको सुरुवात, बसन्तलाई स्वागत गर्दै भन्छ। कोत खुगिङ फुलको अवलोकन गर्नु। के लेख्नु भन्दाखेरि यहाँदेखि हाम्रो फोममाछी भनेको बसन्तको सुरुवात अथवा बसन्तलाई सुरुवात गर्दै अथवा सुरु गर्दै, फोममात भनेको बसन्तको सुरुवात भन्नुपर्छ है हामीले। अनि कोत खुगिङ भनेको फुलको अवलोकन भनेर भन्नुपर्छ। अनि छ हाम्रो फामेनुन भनेको रातमा चाहिँ भन्ने कुरा छ है, फामेनुन भनेको रातमा चाहिँ भन्ने छ। अनि छ हाम्रो साखेजरी भन्छ, चारवटा ऋतु, सा भनेको चार, खेजल भनेको ऋतु, साखेजरी चारवटा ऋतुहरू भनेर भन्छ। आरमदाप्ता भनेको अथवा आरमदाप्ता भनेको सुन्दर हुनु, आरमदाउन फुम भन्छ, एकदम रमणीय सुन्दर प्राकृतिक नेचुरल सुन्दर हाम्रो बसन्त ऋतु भनेर कुरा गर्छ हाम्रो यसमा आरमदाउन फुम भन्छ है। अनि छ यल देया भन्छ, यल भनेको के त, यल भनेको एकदमै गर्मी तातो, थे ह्या अथवा थेयाङ भनेको ठुलो है। अनि छ या भनेको गर्मी, यागन रात्रि गर्मी, यागन भनेको त रात्रि, यल भनेको एकदमै तातो, अनि थे भनेको धेरै, यागान भनेको रात्रि, रात्रि एकदमै धेरै गर्मी भनेको है यो मिनिङबाट। अनि छ हाम्रो तुरेथादा भन्छ, तुरेथादा भनेको त हाम्रो छुट्टा छुट्टै अलग अलग अनि अनुकूल भनेर भन्छ यसमा चाहिँ तुरेथादा भनेको। अनि छ हाम्रो ख्यङ्सी भनेको दृश्य, ख्यङ्सी भनेको त दृश्य। अनि छ हाम्रो एल्देयारो भनेको रात, त्यो हाम्रो रात्रि एकदमै धेरै गर्मीद्वारा भनेर भन्छ। अनि नारा भनेको देश भइहाल्यो।
अनि छुल्किदा भनेको रमाउनु, आनन्द लिनु भनेर भन्छ। अनि छ हाम्रो छामुल सल्चिकिदा भनेर भन्छ। छामुल सल्चिकिदा भनेको त सुत्न नसक्नु, सुत्न समस्या हुनु, सुत्न कठिनाइ आउनु भन्छ भने हामीलाई निद लाग्नुलाई के भन्छ भन्दाखेरि तपाईँको छामुल है, छामुल यसमा चाहिँ के लेख्नु भन्दाखेरि छामुल थाल्दा के त छामुल थाल्दा लेख्नु पर्यो है। छामुल थाल्दा, सरी छामुल थुल्दा, छामुल थुल्दा लेख्नु पर्यो है। छामुल थुल्दा, छामुल थुल्दा भनेको निद लाग्नु, निद लाग्नु, छामुल थुल्दा भनेको निद लाग्नु है। अनि के छ भन्दाखेरि हाम्रो कुराहरू छ यसमा। अर्को छ हाम्रो फोम भनेको वसन्त ऋतु, सामोल ओल भन्छ। त 3 महिनादेखि 5 महिनाको हाम्रो वसन्त ऋतु हुँदो रहेछ, मार्चदेखि मेसम्म है। वसन्त ऋतु मार्चदेखि मेसम्म वसन्त ऋतु हुँदो रहेछ भने हाम्रो छ हाम्रो अर्को हेर्नुहोस् है, योरुम चाहिँ के रहेछ युवल फारोल भन्छ। 6 महिनादेखि 8 महिनासम्म चाहिँ हाम्रो जुनदेखि अगस्तसम्म चाहिँ हाम्रो के रहेछ योरुम ग्रीष्म ऋतु भन्ने रहेछ। भने अर्को छ हाम्रो खाउल भनेर भन्छ। स्क्रिनसट लिनु होला है। यसमा चाहिँ के छ भन्दाखेरि खाउल भनेर भन्छ है। यसमा चाहिँ के त खाउल भनेर भन्छ। यसमा सरी यसको मिलाउनु पर्ने देखियो। यसमा हाम्रो छ खाउल भनेर भन्छ शरद ऋतु, जसमा चाहिँ खुवल सिबिरोरी भनेर भन्छ, सिप इल ओल सिबिरोल भनेर भन्छ। र हाम्रो वसन्त शरद ऋतु है। यसमा चाहिँ हाम्रो डिसेम्बरदेखि नोभेम्बरसम्म चाहिँ हुन्छ भनेर कुरा गरिरहेको छ। अर्को छ हाम्रो तातो थाम्या भनेको, तातो थाम्या भनेको न्यानो भएर म्याउ म्याउ ग्रामर लागि यसमा तातो भएर अथवा तातो भयो भने भन्ने कुराहरू हुन्छ। अनि छ हाम्रो थप्ता भनेको गर्मी हुनु, धेरै गर्मी हुनु है। अनि छ हाम्रो फत भनेको त फतकोत भनेको साकुरा फुल भन्छ नि हो, त्यो हाम्रो वसन्तमा फुल्ने फुलहरू है। फतकोत भनेर भन्छ वसन्तमा फुल्ने फुलहरू, साकुरा फुलहरू चाहिँ हाम्रो माथि हेर्नेछौँ कुराहरूमा चाहिँ यो साकुरा फुलको बारेमा पनि हेर्नेछौँ है। अनि छ थप्ता भनेको गर्मी हुनु, थप्को भनेको गर्मी भएर, गो भनेको ग्रामर लाग्यो हाम्रो एर। अनि छ हाम्रो माग्ता भनेको मौसम सफा हुनु है। माग्ता भनेको रहेछ मौसम सफा हुनु भनेर कुरा गरिरहेको छ। अर्को छ हाम्रो फी भनेको त आकाशी पानी अथवा वर्षा। अनि चाहिँ हाम्रो अर्को ओरिजिनल फी भन्छ नि, यो हाम्रो यो ओरिजिनल फी भनेको हाम्रो रगत भनेर भन्छ है, रगत भनेर भन्छ। अनि छ हाम्रो खाथुन भनेको जस्ता है, खाथुन भनेको त जस्ता। अनि छ हाम्रो फिगामानी, फिगामानी भनेर भन्छ पानी धेरै, पानी धेरै भन्नु पर्यो, वर्षा धेरै भन्नु पर्यो। अनि छ हाम्रो माक्को भनेको त सफा भएर, माक्को भनेको सफा भएर भन्नु पर्यो। अनि छ हाम्रो सियोन हान भनेको शीतल भएको, सियोन हान शीतल भएको, सियोन हादा सनसन हादा भनेर भन्छ, सनसन हादा जस्तो लेखिदिउँ हजुरलाई मैले, सनसन हादा है, सन सन हादा भनेको पनि शीतल हुनु, यो भनेको पनि शीतल हुनु है। अनि के छ भन्दाखेरि यसमा यो भइसकेपछि हामीले चाहिँ अर्को के छ भन्दाखेरि शीतल हुनु भइसकेपछि कहाँ थियौँ हामी, यहाँनिर थियौँ है, शीतल हुनु। अनि छ हाम्रो यहाँ छ आरुमदाप्ता भनेको रमणीय हुनु, प्राकृतिक नेचुरल सुन्दर हुनु है, भनेको प्राकृतिक सुन्दर हुनु। अनि छाङ के त छाङमा अथवा छाङमा छल भनेर भन्छ वर्षायाम। छाङमा भन्नु र छाङमा छल भन्नु एउटै हो है। छल भनेको हाम्रो चाहिँ के त ऋतु अथवा याम भनेर भन्छ, छल भनेको याम है। अनि छ हाम्रो कुराहरू छ यसमा, यसमा चाहिँ नाल्सी भनेको मौसम है। नाल्सी भनेको एक दिनमा हुने कुनै पनि हाम्रो मौसमको कुराहरू भनेको हाम्रो एक दिनमा हुने कुरा हो है। एक दिनभरि हाम्रो पानी पर्नु एक दिनमा, घाम लाग्नु एक दिनमा, सुक्खा लाग्नु एक दिनमा, अथवा असिना पर्नु एकै दिनमा हुने कुरालाई भन्छ हाम्रो नाल्सी भनेर भन्छ मौसम। अनि छ हाम्रो आरुमदाउन कोची भन्छ सुन्दर फुलहरू। आरुमदाउन कोची भनेको सुन्दर फुलहरू भन्ने कुरा गरिरहेको छ यसमा। कुन्नागो भनेको सकिएर, कुन्नादा भनेको सकिनु, कुन्नागो भनेको सकिएर है। कुन्नादा भनेको सकिनु, कुन्नागो भनेको त सकिएर, कुन्नादा सकिनु।
अनि छ हाम्रो इअजिदा भनेको त हाम्रो जोडिनु। हामीले चाहिँ यसमा के भन्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ इअजिदा रहेछ। हामीले चाहिँ भन्दाखेरि चाहिँ के भन्नुपर्छ भन्दाखेरि अब यो पाठमा पढ्दै गर्दा हामीले चाहिँ जोडिएर भन्न भनेर चाहिँ हामीले लगातार भन्नु पर्यो है। हामीले जोडिएर के भन्नु, जोडिएर नभनेर चाहिँ हामीले लगातार भन्नु पर्यो। इअजिदा भनेको त लगातार भएर भनेर भन्नु पर्यो। यसमा चाहिँ के रहेछ हाम्रो इअजिदा भनेको वास्तविक मिनिङ भनेको हाम्रो चाहिँ जोडिनु अथवा पहिला अलग अलग भएका कुराहरू चाहिँ जोडिनु भन्ने हुन्छ यसमा इअजिदामा। हाम्रो मौसम भनेको कहिले चाहिँ हाम्रो जोडिँदैन है। मौसम भनेको सकिँदैन अथवा पुरा हुँदैन, जोडिँदैन भन्ने कुरा हुन्छ। हामीले चाहिँ लगातार भएर भन्नुपर्ने हुन्छ। पछाडि एकछिनमा हेर्छौँ हामीले। अहिले चाहिँ हाम्रो मुदौई भनेको एकदमै धेरै गर्मी, प्रचण्ड गर्मी, प्रचण्ड गर्मी भन्नु पर्यो है। मुदौई भनेको प्रचण्ड गर्मी, प्रचण्ड गर्मी, प्रचण्ड गर्मी, प्रचण्ड है, प्रचण्ड गर्मी भनेर भन्छ यसमा हाम्रो मुदौई भनेको। अनि छ हाम्रो सिजाक दोइमिन भनेको सिजाक दोइदा भनेको सुरु हुनु, सिजाक दोइदा भनेको सुरु हुनु भनेर भन्छ। अनि छ हाम्रो यसमा हेर्नुहोस् है के छ भन्दाखेरि दो के त सामसिप दो भनेर भन्छ। सामसिप दो भनेको 30 डिग्री सेल्सियस है, नम्दा भनेको बढी, 30 डिग्री सेल्सियसभन्दा बढी। मैले तपाईँलाई एउटा कुरा जोडिहालेँ यसमा के छ भन्दाखेरि हाम्रो नाउन प्लस दो भनेको के त हाम्रो दो भनेको नाउन प्लस दो भनेको पनि भन्ने हुन्छ है, दो भनेको पनि। अनि छ हाम्रो अर्को हाम्रो के छ भन्दाखेरि सुच्चा भन्छ नि, सुच्चा, सुच्चा भन्छ नि, सुच्चा भनेको हाम्रो के त सुच्चामा प्लस दो भनेको हाम्रो दशमलव अथवा हाम्रो डिग्री भनेर भन्छ भने हाम्रो चाहिँ अर्को छ हाम्रो अर्को दो भनेको हाम्रो के छ प्रान्त है। अर्को दो भनेको रहेछ हाम्रो प्रान्त। हाम्रो छाङ्सो ठाउँमा चाहिँ हाम्रो छाङ्सो है, छाङ्सोमा चाहिँ हाम्रो दो भनेको प्रान्त भन्नु पर्यो है, प्रान्त भन्नु पर्यो। दो भनेको छाङ्सोमा चाहिँ हामीले चाहिँ प्रान्त भन्नलाई चाहिँ दो भन्नु पर्यो। जी। अनि हाम्रो सुच्चा भनेको अङ्कमा चाहिँ दो भनेको डिग्री र नाउनमा चाहिँ दो भनेको पनि भन्ने कुरा बुझ्नु पर्यो है। अनि छ हाम्रो के छ भन्दाखेरि फोदा भनेको हेर्नु, फोगी उहे, गी उहे भनेको को लागि को निम्ति भनेर भन्छ। फोगी उहे हेर्नको निमित्त, हेर्नको लागि भनेर कुरा गरिरहेछ। अनि छ हाम्रो हेर्नुहोस् है सारामदुरुन मानिसहरू चाहिँ भन्नु पर्यो। आरुमदाता भनेको सुन्दर हुनु, रमणीय हुनु है। आरुमदाता भनेको रमणीय, प्राकृतिक सुन्दर हुनु पर्यो है आरुमदाता भनेको। अगाडि बढौँ, के छ हाम्रो कुराहरू हेरौँ। सिजाक दोइमिन सुरु भयो भनी म्यानुमेन गरेर हाम्रो लाग्यो यसमा। सिजाक दोइमिन सुरु भयो भनी भन्ने कुरा गरिरहेछ। आरमदाउन भनेको सुन्दर रमणीय। अनि सान भनेको पहाड है, सान भनेको रहेछ पहाड भन्ने रहेछ। अनि छ हाम्रो नाल्सिगा छोत्था मौसम राम्रो हुनु, सफा भएर अथवा सफा हुनु भन्छ। अथवा हाम्रो चाहिँ के भन्नु पर्यो भन्दाखेरि बिएचडीमा के छ भन्दाखेरि हाम्रो बिएचडीमा आ र अ भनेको इ अथवा ए र भन्नु पर्यो है। इ अथवा ए र अथवा अरू पनि छ आ अ य ए हे भन्ने छ नि, यो पनि जोड्नु पर्यो। अहिले चाहिँ हाम्रो आ प्लस बिएचडीमा आ अ भनेको इ अथवा ए र, जस्तो कि त नाल्सिका छुवा राम्रो भएर, मौसम राम्रो भएर भन्नु पर्यो। हेभेन भनेको समुद्री तट, हेभेन भनेको रहेछ समुद्री तट। अनि छ हाम्रो सानुरो पहाडतिर, सानुरो पहाडतिर। अनि छ हाम्रो हाक्यो, हाक्यो स्कुल के त हेभेनिना समुद्री तट भनेर भन्छ। अर्को छ हाम्रो ह्याङह्याङ सेकसेक भन्छ। ह्याङह्याङ सेकसेक भनेको ती सुन्दर रङ्गी बिरङ्गी फुल भन्छ है, रङ्गी बिरङ्गी फुल, रङ्गी बिरङ्गी रङ, रङ्गी बिरङ्गी रङ भन्नु पऱ्यो है। रङ्गी बिरङ्गी रङहरू, सेक सेक भन्दा सेक भनेको रङ हो कि नै हो, रङ्गी बिरङ्गी सेक रङ भन्नु पऱ्यो हामीले ह्याङह्याङ सेकसेकहरू भनेको। अनि छ हाम्रो केगोक भनेको त उपत्यकाहरू, जो खोलाबाट हाम्रो माथि हिमाल पहाडबाट हाम्रो जम्मा भएर बनेको कुनै पनि त्यो।
यो ढुङ्गाहरू है जम्मा भएर बनेको हाम्रो उपत्यकालाई भन्छ, हाम्रो उपत्यका भन्छ है। यसमा चाहिँ हाम्रो अर्को छ केगुकुरु भनेको उपत्यकातिर भन्ने कुराहरू छ। अनि ह्याङह्याङ सेक्सेगुरु भनेको त्यो रङ्गी बिरङ्गी रङहरूद्वारा भन्ने कुरा हुन्छ अथवा रूपमा भन्दा पनि हुन्छ। अनि छ अर्को हाम्रो उन्दोङ होइना भन्छ। उन्दोङ होइना भनेको खेलकुद कार्यक्रमहरू। अब एउटा कुरा म तपाईँलाई जोडिहालेँ, यसमा चाहिँ हाम्रो होए भनेको त हाम्रो अङ्क गन्दाखेरि चाहिँ हाम्रो होइ भनेको चाहिँ कुनै पनि टेलिसिरियल नाटकका भागहरू गन्दा भन्छ है, भागहरू गन्दा भन्नु पर्यो। यसमा भागहरू गन्दा चाहिँ हाम्रो प्रयोग गरिन्छ होए। अहिले चाहिँ हाम्रो होए आउने बित्तिकै चाहिँ हामीले कार्यक्रम भन्ने बुझ्नु पर्यो यसमा है। अनि हाम्रो के त मेउ भनेको एकदमै ज्यादै, मेउ, मुछक है, अनि आजिक भनेर भन्छ। अनि धेरै छन् है हाम्रो यसमा चाहिँ। अहिले चाहिँ मेउ छुपको भनेको एकदमै चिसो भएर, ज्यादै चिसो भएर, खोप है, खोप्ता भनेको सुन्दर हुनु है, खोप्ता भनेको त सुन्दर हुनु, खोपके भनेको सुन्दर भएर, भियास हाम्रो चाहिँ भिएसटी गे राम्रो लाग्यो यसमा, खोपके भनेको सुन्दर भएर। नाउनमा गे भनेको कुरा है, नाउनमा गे भनेको कुरा चिज भन्ने हुन्छ। यसमा चाहिँ भिएसटीमा गे भनेको हाम्रो निगरी भन्नु पर्यो। अनि छ हाम्रो छुक्चे भनेको पर्व अथवा उत्सवहरू भनेर भन्छ। खाङ भनेको नदी, मुरी भनेको पानी, मूल पानी, खाङमुरी नदीको पानी भनेर भन्छ। अनि चाहिँ हाम्रो यो यी कसरी लाग्यो, किन लाग्यो भन्ने कुरा चाहिँ हामीले यीको यो यी र गाको नाउनमा यी र गाको युजमा पढ्नेछौँ। यो कसरी यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि यो ई भन्छ नि, हाम्रो ई गा भन्छ नि, नाउनमा ई गा, ई गा भनेर भन्छ, ई अनि गा। हाम्रो कन्सोनेन्ट साउन्ड छ भने चाहिँ ई प्रयोग गर्ने र भोवेल छ भने चाहिँ हामीले गा प्रयोग गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ कुनै पनि कुराहरू है, म जोडिहालेँ एउटा कुरा, यहाँ चाहिँ कुनै पनि कुरा ध्रुवसत्य कुराहरू गर्ने बेलामा, कुनै पनि कुरा ध्रुवसत्य अथवा प्राकृतिक कुराहरू गर्ने बेलामा चाहिँ हामीले इगालेको प्रयोग गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हाम्रो नदी भनेको प्राकृतिक कुरा आएर चाहिँ यी खाङमुरी भन्छ, अनि फिगा भन्छ नि, फिगा भनेको पानी, जस्तो फिगा लाग्छ, नुनी लाग्छ है, नुनी लाग्छ जस्तो लाग्छ नि हो। यसो चाहिँ हाम्रो प्राकृतिक कुराहरूमा चाहिँ लाग्छ है, नुनी यसरी हुन्छ। यसरी चाहिँ हाम्रो प्राकृतिक कुराहरूमा चाहिँ लाग्छ हाम्रो इगा है। अनि मैले चाहिँ के छ भन्दाखेरि खोपके सुन्दर हुने गरी भइसक्यो। अनि खातुन जस्ता, अनि एलगिदो है, एलगिदो हाम्निदा भनेको एलगिदा भनेको जम्नु, एल्दा भनेको जम्नु है। यसरी चाहिँ भएको खोपके मुन्दुन भन्छ। खोपके मुन्दुन भनेको त सुन्दर रङ्गिन ती भएका फुलहरू भनेर भन्छ। अनि छ हाम्रो हामी अलिक छिटो फास्ट जान्छौँ है हामी। अब चाहिँ चुङ्युहान महत्त्वपूर्ण, नोफुन छिते भनेको उच्च पहाडी क्षेत्र, एकदम थानफुङ्गुल भनेको ती शरदका फुलहरू अथवा ती पत्थरहरू पतझरहरू भनेर भन्छ। खोदा भनेको हेर्नु। अनि छ हाम्रो नुनी मानी भन्छ, हिउँ धेरै, नुनी मानी नेरे भनेको हिउँ धेरै परेर, हिउँ धेरै झरेर। ह्यङसना भनेको कार्यक्रम। अनि छ हाम्रो मानी धेरै, के त यल्लिदा भनेको आयोजना गर्नु, खोल्नु र अनि यल्लिमनिदा भनेको खोलिन्छ, आयोजना गरिन्छ। अनि खेउल भनेको हिउँद ऋतु है। अनि सिपोल भन्छ, सिबिओल, अनि इओल हाम्रो जाडो महिनाको डिसेम्बर फेब्रुअरीसम्म है, डिसेम्बरदेखि फेब्रुअरीसम्म। अनि छ हाम्रो दुङ भनेको आदि भन्ने कुराहरू छ। अनि छ हाम्रो सुखिना भनेको स्की भनेर भन्छ, सुखित बोट, स्की बोट, दुङ आदि। खेउल सुफुथु भनेको हिउँदी स्पोर्ट। अनि छ छुल्किनुन सारामदुरी भनेको रमाउने मानिसहरू भन्ने कुरा गरिरहेको छ। अनि छ हाम्रो सारामदुरी मानिसहरू। एहेङ्गुल तनानिदा भनेको भ्रमणमा छुट्ने सानो पहाडतिर। अनि यङ हाजिरोभन्दा तल भन्छ अथवा कम माइनस। अनि के त सिद्धो काजी भनेको -10 डिग्री। नेरे खादा भनेको झरेर जानु, नेरे खाल भनेको झरेर जाने। अनि छ हाम्रो हेर्नुहोस् है खेउल सुखो भइसक्यो। अनि छ हाम्रो के त छुल्किनुन सारामदुरी रमाउने मानिसहरू, सारामदुरी मानिसहरू। अनि मानसुनिदा भनेको धेरै र साम इरुन छुपको भनेको 3 दिन चाहिँ हाम्रो जाडो र सा इरुन भनेको 4 दिन चाहिँ तातो थान भन्छ न्यानो हुन्छ भन्ने कुरा गरिरहेको छ। यसमा चाहिँ सामान साउन भनेको 3 सामान साउनको एउटा स्थिति अवस्था भनेर भन्छ। यङसाङ गिदो भनेको सामान्यतया अथवा धेरै अथवा वृद्धि हुनु, यङसाङ भनेको 0 भन्दा बढी। यङसाङ्गी खिउनुहरू भन्छ, सामान्यतया तापक्रमद्वारा भनेर भन्छ। चाल्दा भनेको छोटो हुनु है, चाल्दा भनेको त छोटो हुनु। यो चाहिँ तपाईँले चाहिँ पढ्नु होला है यसमा चाहिँ मजाले। छङदोरो भनेको जति, के त सिउन हागु भनेको शीतल भएर, ख्यङची दृश्य, आरम्दावन सुन्दर, फोम वसन्त, खाउल शरद, यहाँ के त यनसाङ भनेको अवस्था स्थिति, नाथानेदा देखा पर्नु, हानकुक सारामदुरुल कोरियाली मानिसहरू, नमु एकदमै धेरै ज्यादै, थौन एरोमिना भनेको ग्रीष्म, तातो ग्रीष्म, नमु छुन भनेको एकदमै चिसो, अनि खेउल फोदा भनेको हिउँद भन्दा, अनि के त चालबाजिदा भनेको एकदम छोटो हुनु, हुँदै जानु, आज आवाजिदाको राम्रो लाग्यो। अनि छ हाम्रो के छ भन्दाखेरि चालबाजिनको कथा यो भन्छ, नौनगत कथा लागेको राम्रो यसमा छोटो भएको जस्तो छ भन्ने कुराहरू लाग्यो। भ्यास्टीमा रागो, सरी भ्यास्टीमा दागो आधा भनेर भन्छ भनेर भन्नु। मानुन सारामदुरी धेरै मानिसहरू, धेरै मान्छेहरू इयागिदो हमिदा कुराकानी गर्ने पनि गर्छन् भन्ने कुराहरू जोडिरहेछ यसमा है। अब चाहिँ हाम्रो मिनिङ चाहिँ यति नै छ र चाहिँ हामीले अरू कुराहरू हेर्नेछौँ यसमा विस्तृत रूपमा। हामीले चाहिँ छङ्बो कुरा के छ भन्दाखेरि दिएको छ, यसमा चाहिँ हेर्नुपर्ने हुन्छ हामीले। ल है त, मजाले हेर्नुहोला र मजाले बुझ्नु पनि पर्छ र हामीले चाहिँ हेर्नुको मुख्य उद्देश्य भनेको बुझ्नु हो र ठिक छ। मजाले नबुझेको कुराहरू चाहिँ तपाईँले चाहिँ मजाले बुझ्नु होला है। अनि हाम्रो चाहिँ छ लेसनमा पढ्नुपर्ने कुराहरू मेन कुरा चाहिँ हामीले यसमा छ। हाम्रो बुझ्नुपर्ने मेन कुराहरू चाहिँ हाम्रो खेचल भनेको त हाम्रो खेचल भनेको ऋतु, ग्वा भनेको ना है, हाम्रो चाहिँ नाउनमा नाउन प्लस ग्वा भनेको नाउन प्लस के त हाम्रो नाउन प्लस ग्वा भनेको र वा ग्वा भन्छ है, ग्वा भनेको त प्लस हाम्रो नाउन आउँछ भने हामीले चाहिँ यसलाई के भन्छौँ र अनि भनेर भन्छौँ है। अनि के छ भन्दाखेरि अर्को छ हाम्रो नाउनमा के त हाम्रो नाउन आउँछ प्लस हाम्रो ग्वा आउँछ भने यसको उच्चारण भिएसटी आउँछ भने है, फेरि भिएसटी आउँछ भने यसको उच्चारण हामीले सँग भन्नुपर्ने हुन्छ, सँग भन्नुपर्ने हुन्छ है। यसरी चाहिँ भन्नु पर्यो। हामीले चाहिँ अहिले नाम छ है, नाल्सी भनेको मौसम, खेजल ग्वा नाल्सी मौसम र मौसम हाम्रो त ऋतु र मौसमको बारेमा चाहिँ हाम्रो छमा यसमा छ भने कुराहरू हेर्नेछौँ विस्तृतमा तल है त। अनि छ हाम्रो मेन पढ्नुपर्ने कुरा हामीले चाहिँ आज मुनुहावा छङ्बो संस्कृतिको जानकारीको बारेमा नाल्सी भन्ने पढ्छौँ मौसमको बारेमा भने। यहाँ चाहिँ हामीले ग्रामर छ पाठमा पढ्नुपर्ने ग्रामर ब अनियमित क्रिया र ब प्रयुक्षिक भन्छ है, भर्याङ भनेको प्रयोग है, प्रयोग भन्छ। अनि आन भनेको नेगेटिभ फुजङ अवस्थामा हुन्छ, जस्तो कि नेगेटिभ अवस्थामा प्रयोग हुन्छ। शब्दावलीमा चाहिँ खेचल र नाल्सीको बारेमा छ भने कुराहरू चाहिँ हामीले हेर्नेछौँ यता। अहिले चाहिँ छङ्बो हेरौँ है, विस्तृतमा छङ्बो बुझ्नुपर्ने हुन्छ अनि चाहिँ हामीले बुझ्न सकिन्छ अरू कुराहरू। मेन कुरा चाहिँ हाम्रो के छ भन्दाखेरि यो नाल्सी भनेको के हो बुझ्नुपर्ने हुन्छ है। नाल्सी भनेको हाम्रो चाहिँ एक दिनमा हुने कुनै पनि हाम्रो प्राकृतिक कुराहरूलाई जनाउँछ नाल्सी मौसम है। एक दिनमा हुनुपर्ने कुनै कुराहरूलाई जनाउँछ मौसम भनेको। हाम्रो हेरौँ है के छ यसमा दिएको कुराहरू विस्तृत रूपमा पढौँ अनि बुझिन्छ पक्कै पनि, ठिक छ। अनि हानगुगुन भनेको कोरिया चाहिँ, हानगुगुन भनेको कोरिया चाहिँ फोम वसन्त, यरुम ग्रीष्म, खाउल शरद, ख्यौल हिउँद। कोरिया चाहिँ वसन्त ऋतु अनि ग्रीष्म ऋतु अनि के रहेछ शरद ऋतु, हिउँद ऋतु। साखेजरी तुरेथान नारा इम्निदा है। के भन्यो भन्दाखेरि यसमा वसन्त ऋतु चाहिँ के त वसन्त ऋतुमा चाहिँ सरी कोरिया चाहिँ वसन्त ऋतु अनि ग्रीष्म ऋतु अनि शरद ऋतु, हिउँद ऋतु, चारवटा ऋतु छुट्टा छुट्टै फरक फरक अनुकूल रूपमा चाहिँ फरक भएको देश हो भन्ने कुरा गरिरहेछ पहिलो हाम्रो वाक्यमा। अनि अर्को छ हाम्रो फोम वसन्तको कुरा छ। वसन्त चाहिँ के त हाम्रो 3 महिनादेखि 5 महिनासम्म के त सामोल ओल भनेर भन्छ। 3 महिनादेखि 5 महिनासम्म चाहिँ तातो थाम्य भनेको न्यानो भएर, तातो थाम्य भनेको न्यानो भएर, तातो थाम्य, तातो थाम्य न्यानो भएर, न्यानो भयो भने भन्दा पनि हुन्छ, न्यानो छ भने भन्दा पनि हुन्छ है। तातो भएर चाहिँ के त फतकोत भन्थ्यो नि अगाडि, साकुरा फुल भनेर भन्छ। म अगाडि चाहिँ देखाउने छु। साकुरा फुल भनेको चाहिँ हाम्रो हेर्नुहोस् है, बस्न फुल्ने साकुरा फुल भनेको चाहिँ हाम्रो यो है। साकुरा फुल भनेर चाहिँ यसलाई भन्छ। हेर्नु होला तपाईँले चाहिँ यसरी चाहिँ फुलेको हुन्छ साकुरा फुल। वसन्तमा फुल्ने एउटा फुलको नाम हो साकुरा अथवा चेरी फुल भनेर भन्छ यसमा है। अनि के छ भन्दाखेरि कुराहरू हेर्नुहोस् है, सुरुबाट हेरौँ यसमा। वसन्त चाहिँ है, सरी कोरिया चाहिँ वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु, हिउँ ऋतु, चारवटा ऋतु छुट्टा छुट्टै भएको देश हो भनिरहेछ। अनि छ हाम्रो वसन्त चाहिँ 3 महिनादेखि 5 महिना चाहिँ तातो भएर ती वसन्तका है फतकोत भनेको ती साकुरा फुल, यङसान होङ्वा भनेको लालीगुराँसका फुल हुन्छ नि, नेपालको राष्ट्रिय फुल यङसान होङ्वा लालीगुराँसका फुल, खातुन जस्ता आरमदाउन भनेको सुन्दर भएको ती कोची भनेको फुलहरू चाहिँ के त मानी फिम्निदा धेरै फुल्छन् है। अनि छ हाम्रो सारामदुरुन मानिसहरू चाहिँ ती फोममाछी भन्छ नि वसन्तको सुरुवातमा, फोममाछी भनेको वसन्तको सुरुवातमा कोत खुगेङदो भनेको फुलको अवलोकन पनि खागो भनेको गएर है, अब त्यो वसन्तको सुरुवातमा चाहिँ त्यो फुल अवलोकन गर्न चाहिँ गएर आरुमदाउन भनेको सुन्दर, फोम भनेको वसन्त, त्यो प्राकृतिक नेचुरल सुन्दर चाहिँ वसन्तको ऋतुमा चाहिँ त छुल्कितो हामीदा रमाउने पनि गर्दछन् अथवा आनन्द लिन्छन् भन्ने कुरा गरिरहेको छ यसमा। भने अगाडि बढौँ। यसमा हामी के छ भने हाम्रो चाहिँ यरुमको बारेमा हल्का दिएको छ यहाँनिर। के छ भन्दाखेरि हेर्नुहोस् है, यरुम वसन्त ऋतुमा छ हाम्रो कुराहरू, सरी यरुम ग्रीष्म ऋतुमा चाहिँ हाम्रो कुराहरू के छ भन्दाखेरि युवोल भन्छ है। 6 महिनादेखि फारुल 8 महिनामा चाहिँ थपको भनेको गर्मी भएर फिगा मानी ओम्निदा पानी धेरै पर्छ भन्ने कुरा गरिरहेको छ यसमा। भने छाङमागा कुन्नाको वर्षायाम चाहिँ सकिएर अथवा सकिएपछि सकिएर चाहिँ सामसिप्तो भनेको 20 डिग्री सेल्सियस नम्नुन भनेको बढी, धेरै भन्दा बढी चाहिँ के त मुदौइगा सिजाक दैमेन गर्मी एकदम प्रचण्ड गर्मी चाहिँ सुरु भयो भने भन्ने कुरा गरिरहेको छ यसमा। अनि एकदमै चिसो, एकदमै प्रचण्ड गर्मी सुरु भयो भने सारामदुरुन मानिसहरू चाहिँ अरुमदाउन भनेको सुन्दर, हेभेनिना भनेको समुद्री तट, हेभेन भनेको समुद्री तट भन्नु पर्यो। ती मानिसहरू चाहिँ के त सुन्दर समुद्री तट अथवा केकोकुरो भनेको उपत्यकाहरू है, उपत्यकातिर चाहिँ के त युगारुल तनमिदा बिदामा के त रमाउँछन् अथवा छुट्छन् भन्ने कुरा गरिरहेछ है। अनि छ हाम्रो यसमा छ फामेनुन भनेको रातिमा चाहिँ के त एल्दे एरो भनेको रात्रि एकदम जाडो भनेको थिएँ नि मैले। अनि यसमा चाहिँ एल्दे एरो भनेको एकदम रात्रि जाडो, रात्रि सरी रात्रि एकदम गर्मी, रात्रि गर्मी भनेर भन्छ, रात्रिको गर्मी। छामुल सल्छिकिदो हामीदा सुत्न सक्दैनन् अथवा गाह्रो हुन्छ भन्ने कुरा गरिरहेछ। हामीले चाहिँ यसमा चाहिँ एल्देया भनेको के हो भन्दाखेरि फाङ फाके भने कोठा बाहिरको ओन्दोगा तापक्रम चाहिँ के त हाम्रो ओसिप के त सरी इसिप ओ सेल्सियस भन्छ, 25 डिग्रीभन्दा इसाङ भनेको बढी चाहिँ मुदौन भनेको एकदमै गर्मी, प्रचण्ड गर्मीको रात भनेर भन्छ यसलाई एल्देया। भने छामुल सल्छिकिदा भनेको चाहिँ हाम्रो खिपुन त भनेको खिपुन भनेको हामीले सुत्न नसक्ने, छामुल खिपुन भनेको एकदमै धेरै है, खिपुन भनेको एकदमै धेरै। छामुल छाचितो मोथादा हुन्छ, रातमा चाहिँ त नसक्नु, सुत्न नसक्नु, समस्या हुनु भन्ने कुरा जनाउँछ यसमा है। अनि छ हाम्रो कुराहरू चाहिँ जोडिहालौँ यसमा। यसमा हेर्नुहोस् है, यो चित्र चाहिँ रात्रि हाम्रो हुन्छ नि जाडो गर्मी हुन्छ नि, त्यसमा चाहिँ पौडी खेल्न गएको उपत्यकातिर अथवा समुद्रीतिर भनेर भन्छ यसमा। भने के छ भन्दाखेरि हेर्नुहोस् है, खाउल भनेको हिउँद ऋतुमा आयो छ अहिले। हिउँद ऋतुमा चाहिँ हाम्रो के छ भन्दाखेरि खुवल सिप रोल भन्छ। हाम्रो 9 महिनादेखि 11 महिनामा चाहिँ माघको भनेको हावा सफा भएर चाहिँ त चिउनहान भनेको शीतल नाल्सीका त मौसमले त हाम्रो चिसो मौसम हाम्रो चाहिँ के त लगातार भइरहन्छ, जारी भइरहन्छ भन्ने कुरा गरिरहेको छ यसमा। अनि योजिता भनेको हाम्रो चाहिँ पहिला अलग अलग भएका चिजहरूलाई चाहिँ फेरि जोडिनु, संयोजन हुनुमा चाहिँ हाम्रो योजिता भन्ने कुराहरू हुन्छ। यसमा चाहिँ हामीले लगातार हुनु अथवा जारी हुनु भन्ने कुराहरू भन्नुपर्छ यसमा, ठिक छ। अनि छ ह्याङ्गिङ सेक्सुरो भनेको चाहिँ त रङ्गी बिरङ्गी ती रङहरूद्वारा चाहिँ खोप्किए भनेको सुन्दर, मुन्दुन भनेको त हाम्रो सुन्दर ती रङहरू है, मुन्दुन है के छ भन्दाखेरि सुन्दर भएका ती फुलहरू अथवा रङ्गी बिरङ्गी फुलहरूका ती थानफुङ्गुल भनेको त्यो पात पतिङ्गहरू जस्तो कि तिनी पातहरू हुन्छन् नि, शरदमा फुल्ने पातहरूलाई चाहिँ फोगी उही हेर्नको लागि सानोरो भनेको पहाडतिर चाहिँ एङ्गल तनाउन् छुट्ने मानिसहरू, रमाउने मानिसहरू सारामदुरी धेरै हुन्छन्, मानिसहरू धेरै हुन्छन् भनेर भन्छ। ती छुट्ने मानिसहरू चाहिँ धेरै हुन्छन् भन्ने कुरा गरिरहेछ। त्यो फुलहरू हेर्न, ती रङ्गी बिरङ्गी फुलहरू हेर्न है, त्यस्तो भनिरहेछ यसमा। भनी नाल्सीका छुवा हाक्यो, मौसम चाहिँ राम्रो भएर स्कुलका ती है हाक्यो भनेको विद्यालयका उन्दोङ होएना भन्छ। ती स्कुलका कार्यक्रमहरू, खेलकुदहरू अथवा चुक्चे धुङ्गुल खातुन छुङ्यान भन्छ। त्यो महत्त्वपूर्ण कार्यक्रमहरू पनि धेरै के त महत्त्वपूर्ण भएका ती कार्यक्रमहरू है, कार्यक्रमहरू महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ मानी एल्लिमिदा भन्ने छ। यता यङसाहरू भनेको यङसा भन्ने कार्यक्रम मानी एल्लिमिदा धेरै आयोजना गरिन्छ, खोलिन्छ भन्नुपर्छ यसमा। भनी कुराहरू जोडिहालौँ अगाडि। हाम्रो हेर्नुहोस् है, थानफुङ भन्छ नि, थानफुङ भनेको यो चाहिँ यही हो है, थानफुङ भनेको यही हो है, हाम्रो थानफुङ भनेर भन्छ नि, पातहरू झरेका पातहरू छन् नि यहाँ, हो यसलाई भन्छ थानफुङ। भनी अगाडि बढिहालौँ। के छ भन्दाखेरि खेउलमा आयो है, हिउँद ऋतुमा चाहिँ सिपिओल, इसिपओल भन्छ, सिबिल अथवा सिपिओल अथवा इओल भनेर भन्छ। हाम्रो के भन्छ भन्दाखेरि 12 महिनादेखि 2 महिना चाहिँ यङहा 0 भन्दा तल भन्नु पर्यो, यङहा भनेको 0 भन्दा तल, माइनस सिप्दो काजी भनेको माइनस 10 डिग्री काजीसम्म चाहिँ त काजी भनेको सम्म, नेरेखाल छङदोरो भनेको झरेर चाहिँ जाने अथवा जति, मेउ छुपको एकदमै चिसो, एकदमै चिसो, खाङमरी नदीको पानी त यल्गितो हम्निदा जम्ने पनि गर्छ भन्ने कुरा गरिरहेछ यसमा। नोफुन छिदे एनुन भन्छ, नोफुन छिदे भनेको पहाड, नोफुन अग्लो पहाड अथवा चुचुरोमा चाहिँ नुनी मानी हिउँ चाहिँ धेरै, नेरे भनेको झरेर चाहिँ, सुखिना भनेको स्केटिङ भन्छ, स्केटिङ अथवा स्कुई भन्छ, त्यो पाङ्रा नभएको स्केटिङ भन्छ नि, सुखी भनेको। अनि सुकेतो बोतो भनेको स्केटिङ बोर्ड, दुङ आदि, खेउल सुफोतो भनेको हिउँद स्पोर्टहरू, हिउँदी स्पोर्टहरूलाई चाहिँ त हिउँदे गेमहरूलाई चाहिँ गेमहरूमा छुल्किनुन भनेको रमाउने, छुल्किनुन भनेको रमाउने सारामदोरी मानिसहरू मान्छे धेरै हुन्छन् भनेर भन्छ। अनि साम इरुन भन्छ, 3 दिन छुपको जाडो, र साइरुन भनेको 4 दिन चाहिँ हाम्रो तातो थान भन्छ, न्यानो। सामान सामुन के त सामान सामुनको यङसाङ नाथानागितो हम्निदा, सामान सामुनको एउटा हाम्रो त्यो घटना देखा पर्छ भनेर भन्छ यसमा। हान्गुक सारामदुल कोरियाली मानिसहरू चाहिँ नमु एकदमै धेरै, थौन भनेको गर्मी, त एरुमिना ग्रीष्म अथवा नमु छुन एकदमै चिसो, त खेउल फोदा खेउल भन्दा है, यहाँ चाहिँ कम्पेयर गर्ने कुरा आयो, फोदा भनेको भन्दा के भन्यो भन्दाखेरि यसमा कोरियन मानिसहरू चाहिँ एकदमै चिसो, एकदमै त गर्मी अथवा एकदमै चिसो हिउँदहरूभन्दा सिउनहागो शीतल ख्यौँचीका दृश्यले चाहिँ त ख्यौँची दृश्य रमाइलो, त्यो आरामदाउन रमाइलो फोमका त्यो फोम वसन्त र हिउँदमा चाहिँ त हिउँदमा चाहिँ त्यो त गर्मी र एकदमै चिसो र एकदमै गर्मी भन्दा चाहिँ त्यो हाम्रो भन्दा चाहिँ हाम्रो हिउँद ऋतुमा अथवा खाउल भनेको शरद ऋतुमा चाहिँ त सारामदुरुन मानिसहरू चाहिँ नमु थौन एकदमै गर्मी, युरुमिना ग्रीष्म अथवा एकदमै चिसो एकदम हाम्रो हिउँदभन्दा चाहिँ सिउनहागो शीतल ख्यौँचीका दृश्यमा चाहिँ रमाउने अथवा ती प्राकृतिक सौन्दर्यता त्यो वसन्त ऋतु मन पराउँदछन्, स्वाहमिदा मन पराउँदछन् भनेर भन्छ।
वसन्त ऋतु र हाम्रो खाउल ऋतु भनेको त शरद ऋतु चाहिँ एकदम मन पराउँदछन् भन्छ। हाम्रो के त एकदमै त्यो चिसो ग्रीष्मभन्दा र एकदमै चिसो एकदमै गर्मी हिउँ हाम्रो ग्रीष्मभन्दा र एकदमै चिसो हाम्रो खेउल फोदाभन्दा चाहिँ खेउलभन्दा चाहिँ हाम्रो के छ भन्दाखेरि वसन्त र हिउँद ऋतु एकदमै मन पराउँदछन् भन्ने कुरा गरिरहेको छ यसमा। कोरोना तर चाहिँ 요즘은 आजभोलि चाहिँ 영상 기온으로 भनेको जिरोभन्दा माथि तापक्रमद्वारा चाहिँ फोम वा वसन्तका ती वसन्त र के त हाम्रो खाउल भन्छ हिउँद ऋतु, खाउरी हिउँद ऋतु के त हिउँद ऋतुमा चाहिँ चालबाचिन गतकाथाको भन्छ त छोटो भएको जस्तो भनेर चाहिँ त मानुन धेरै सारामदुरी मानिसहरूले चाहिँ इयागिदो हमिदा कुरा गर्ने पनि गर्छन् भनेर यसमा चाहिँ भनेको छ। अनि चाहिँ एउटा कुरा तपाईँलाई जोडिहालेँ मैले चाहिँ है, यो चाहिँ हाम्रो हेर्नुहोस् है, त्यो हाम्रो हिउँद ऋतुमा उनी हिउँको खेलहरू खेलिरहेको छ यसमा कुराहरू। अनि चाहिँ हाम्रो के छ भन्दाखेरि एउटा ग्रामर छ यसमा हाम्रो, हेर्नुहोस् है, एउटा ग्रामर हेर्नुहोस् के छ भन्दाखेरि हाम्रो बिएसटीमा बिएससी भनेर भन्छ, बिएसटीमा म उम भन्छ नि, म उम भनेर भन्छ नि, म उम भन्छ नि, यो चाहिँ हाम्रो भ्यारिएबल मोडिफायर भनेर भन्छ, जस्तो कि संज्ञा परिवर्तन गर्ने काम गर्छ यसले। यसको चाहिँ युज कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दाखेरि हाम्रो एउटा मैले तपाईँलाई उदाहरण देखाएँ कि जस्तो कि हाम्रो एडजेक्टिभ भर्बलाई चाहिँ हामीले अब भर्बहरू अथवा हुन्छ नि हाम्रो भर्बहरू एडजेक्टिभ भर्बहरू क्रिया भर्बहरूलाई चाहिँ त नाउनमा परिवर्तन गर्ने काम गर्छ हाम्रो मौन भनेको ग्रामरले, बुझ्नु होला, सर्ट कन्सेप्ट गर्नु होला। अब हाम्रो अल्दा भनेको जम्नु होइन, अल्दा भनेको जम्नु हो कि नै, अल्दा भनेको जम्नु भनेपछि हामीले दालाई निकाल्छौँ, हामीले दालाई निकालिसकेपछि हाम्रो अल भयो है। अल भइसकेपछि फाचिममा हाम्रो फाचिम छ भने हामीले चाहिँ उम लाउँछौँ भने अहिले चाहिँ र है ल फाचिम छ भने हामीले चाहिँ म लगाउनु पर्ने हुन्छ है। भने के छ भन्दाखेरि सरी हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हामीले अनियमित क्रियाको ल अनियमित क्रियाको कुराहरू पढ्दाखेरि हामीले ल फाचिममा आए लगत्तै र र म बाहेक अदर ग्रामर आउँछ भने हामीले ग्रामरको उलाई हटाउँछौँ भन्ने कुरा पढिरहेको थियौँ भने यसमा चाहिँ कसरी भयो भन्दाखेरि अल भन्छ है, अल अनि हाम्रो मौम हाम्रो ग्रामर लाग्यो, फाँसीमा हाम्रो मौम ग्रामर लाग्यो, यसो चाहिँ अरुम भएको है, जस्तो बरफ भनेर भन्छ, यसरी चाहिँ अरुम भन्ने बरफ भएको। हाम्रो चाहिँ फाँसीमा यसमा चाहिँ चेन्ज हुँदैन, जसमा अरुमबाट हाम्रो चाहिँ यसरी चाहिँ अल्दाबाट बरफ जमेर चाहिँ हाम्रो त पक्ले अल्दा भनेको जम्नु, जमेर बनेको कुरालाई चाहिँ हामीले बरफ भन्नुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो ग्रामर डिटेलमा पढ्नेछौँ। अहिले चाहिँ यति नै कन्सेप्ट राख्नु होला भन्न चाहन्छु। अनि हामीले चाहिँ पढ्दै गर्दा चाहिँ कति बुझ्नुभयो कति बुझ्नु भएन त्यो चाहिँ तपाईँले चाहिँ पढ्नु होला भन्न चाहन्छु। अहिले चाहिँ हाम्रो भिडियो यति नै छ। अब हामीले 7-8 लेसनको भिडियो लिएर फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार,